नमस्कार, कार्यक्रम वन विशेष संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। आजको वन विशेष संवाद हामीले बारा जिल्लाको पथलैयाबाट गरिरहेका छौँ। नेपालमा करिब 46% भूभाग वनले ढाकेको भए पनि मधेश प्रदेशमा 3.72% भूभाग वन क्षेत्र रहेको छ। अन्य प्रदेशको तुलनामा अत्यन्त न्यून वन क्षेत्र रहेको यस प्रदेशमा वन क्षेत्र मध्ये 8% वन क्षेत्र अतिक्रमणमा परेको छ। चुरे दोहन, वन डढेलो, जलवायु परिवर्तनको प्रभाव जस्ता विभिन्न कारणले वन क्षेत्र साथै प्राकृतिक स्रोतको संरक्षण चुनौतीपूर्ण बन्दै गइरहेको छ। आजको वन विशेष संवादमा हामी वन संरक्षणमा समुदाय, वन उपभोक्ता समूह तथा अन्य सरोकारवालाहरूसँग यही विषयमा संवाद गर्दैछौँ। अतिथिको रूपमा हुनुहुन्छ डिभिजन वन कार्यालय बाराका डिभिजनल वन अधिकृत सुजित कुमार झा। यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसैगरी साझेदारी वन उपभोक्ता महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष विकल्प भट्टराई अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यसैगरी सामुदायिक वन उपभोक्ता महासंघ बारा जिल्ला अध्यक्ष रामजी बजगाई अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
हामीसँग वनसँग सरोकार राख्ने विभिन्न सरोकारवालाहरूको पनि उपस्थिति रहेको छ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। कार्यक्रमको सुरुवातमा म डिभिजनल वन अधिकृत सुजित सरबाट सुरुवात गर्न चाहे। हामीले आज वनको संरक्षण र प्राकृतिक स्रोतको संरक्षणको विषयमा कुरा गरिरहँदाखेरि मधेश प्रदेशमा भइरहेको वन संरक्षण र प्राकृतिक स्रोत संरक्षणको पहलहरू चाहिँ के के छन्, विशेष गरी बारा जिल्लामा चाहिँ वन संरक्षणको पहल कसरी भइरहेको छ?
धन्यवाद। अब वनको संरक्षणको कुरा गरिरहँदा बारा जिल्ला भन्दा पनि नेपालकै वन संरक्षणको प्रक्रिया लगभग हाम्रो वन ऐन सङ्घीय नेपाल सरकारले बनाएको वन ऐन 2076, त्यसलाई टेकेर बनेको वन नियमावली 2079 र त्यसमा मधेश प्रदेशको कन्टेस्टमा मधेश प्रदेशको पार्लियामेन्टले बनाएको वन ऐन 2077 र वन नियमावली 2081 यसको मातहतमा रहेर यो मधेश प्रदेशको 8वटै डिभिजन वन कार्यालय र त्यो अन्तर्गत रहेका 52वटा सब डिभिजन वन कार्यालय मार्फत वन संरक्षणको कार्यहरू भइरहेको छ। र बारा जिल्लाको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि बारा जिल्ला एउटा स्पेसिफिक मधेश प्रदेशकै अलिकति बढी नै वन क्षेत्र भएको जिल्ला हो। मलाई लाग्छ तथ्याङ्कगत हिसाबले सबभन्दा बढी वन क्षेत्र भएको जिल्ला भनेको बारा जिल्ला हो, जहाँ 47,000 हेक्टर वन क्षेत्र रहेको छ र जसमा 17,000 हेक्टर हाम्रो पर्सा वन्यजन्तु आरक्षबाट संरक्षण या त्यहाँको व्यवस्थापन भइरहेको छ भने अब खास गरी नेसनल पार्कमा त व्यवस्थापनको काम कम हुन्छ, संरक्षणमुखी हुन्छ जैव विविधता संरक्षणको हिसाबले। बाँकी रहेको 30,000 हेक्टर वन क्षेत्र जहाँ हामीले 10,000 हेक्टर सामुदायिक वन व्यवस्थापन प्रणाली मार्फत संरक्षण गरिरहेछौँ या व्यवस्थापन गरिरहेछौँ। त्यस्तै 10,000 हेक्टर साझेदारी वन व्यवस्थापन प्रणाली अन्तर्गत हामीले व्यवस्थापन गरिरहेछौँ र त्यसमा टाढासम्मको बोर्डरसम्मको जनतालाई भनौँ न सहुलियत दरमा काठ दाउरा व्यवस्थापन गरिरहेछौँ र बाँकी रहेको 10,000 हेक्टर तपाईँको सरकारद्वारा व्यवस्थित वनको रूपमा रहेको छ। अब यसरी यो सबै वनलाई व्यवस्थापन गर्नको लागि डिभिजन वन कार्यालय अन्तर्गत 8वटा सब डिभिजन वन कार्यालयहरू छन्, जसमा 7वटा सब डिभिजन वन कार्यालयहरू नितान्त रूपमा जङ्गल कोर जङ्गल संरक्षणकै लागि छ भने एउटा कलैयामा रहेको सब डिभिजन वन कार्यालय तपाईँको वन बाहिरका रुखहरू ट्री आउटसाइड फरेस्ट प्रमोसनको लागि र अन्य जैविक विविधता सम्बन्धी गतिविधि सञ्चालन गर्नको लागि त्यहाँ राखिएको छ। र त्योभित्र पनि 2वटा सब डिभिजन वन कार्यालय अन्तर्गत हाम्रो विभिन्न पोस्टहरू छन्, जस्तो मधुबन वन कार्यालय अन्तर्गत 4वटा पोस्ट रहेको छ भने हाम्रो कोल्हवी सब डिभिजन वन कार्यालय अन्तर्गत 2वटा पोस्टहरू मार्फत हामीले सञ्चालन संरक्षणका कार्यहरू गरिरहेका छौँ। र यसरी संरक्षण गरिरहँदाखेरि हामी जनसहभागितामूलक जनताको सहभागितामा संरक्षणका कार्यहरू बढी भइरहेको छ र जुन प्रभावकारी पनि देखिएको छ। त्यो कारणले संरक्षणको कार्य हाम्रो प्रभावकारी नै छ यहाँ मधेश प्रदेशको कन्टेस्टमा बारा जिल्लाको हकमा।
साझेदारी वन उपभोक्ता महासङ्घका वरिष्ठ उपाध्यक्षलाई मेरो प्रश्न, विशेष गरी यो वन र प्राकृतिक स्रोत संरक्षणमा वन उपभोक्ता महासङ्घको भूमिका कस्तो रहेको छ?
खास गरी यो चाहिँ नेपालको साझेदारी वनले हेर्ने भनेको तराई र भित्री मधेसको चाक्ला वनहरूको चाहिँ त्यसको व्यवस्थापनमा काम गर्ने हो। साझेदारी वनले जसरी चाहिँ त्यसमा काम गर्दै गर्दा निकै चाहिँ यसले हाम्रो समाजमा पनि एउटा ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका खेलेको छ। वन संरक्षणमा हिजो वैज्ञानिक वन व्यवस्थापन लागू हुँदै गर्दादेखि होस् र आज चाहिँ दिगो वन व्यवस्थापन लागू हुँदै गर्दा चाहिँ यसले चाहिँ नेपाल सरकारलाई राजस्व चाहिँ ठुलो मात्रामा राजस्व तिर्नेदेखि लिएर चाहिँ तपाईँको विभिन्न चाहिँ हाम्रा जनसङ्ख्यालाई चाहिँ लाभान्वित धेरै गरेको छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ साझेदारी वनहरूले चाहिँ के गर्छन् भन्दा वन क्षेत्रभन्दा टाढा रहेका उपभोक्ताहरूलाई वन वातावरण र त्यसका चाहिँ त्यसको महत्त्व बुझाउन चाहिँ सबैभन्दा ठुलो भूमिका खेलेको छ।
तपाईँहरूले स्थानीय समुदाय नागरिकहरूलाई चाहिँ कसरी कसरी समेट्नुहुन्छ?
खास गरी साझेदारी वन भन्ने बित्तिकै यो टाढा रहेका उपभोक्तालाई प्राकृतिक स्रोतमा सबैको पहुँच भन्ने एउटा मूल नाराका साथ यो साझेदारी वन स्थापना भएको हो। र जसरी साझेदारी वनले टाढा रहेका उपभोक्ताहरूलाई जसरी हाम्रो प्राकृतिक स्रोत काठ दाउराको पहुँच दिन्छौँ, जडीबुटीमा पहुँच दिन्छौँ र यो प्राकृतिक स्रोतमा अपनत्व जगाउँछौँ। त्यो अपनत्व जगाउँदै गर्दा उहाँहरूले चाहिँ यसका विषयमा बुझ्न पाउनुभएको छ। सबैभन्दा बढी वन वातावरण र रुख बिरुवाको महत्त्व बुझ्न पाउनुभएको छ। यसले चाहिँ वन वातावरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको छ, जसले गर्दा उहाँहरू आफै पनि प्लान्टेसन गर्ने, निजी वनहरू विकास गर्ने, उहाँहरू आफै आफ्नो घरहरूमा करेसाबारीहरूमा चाहिँ वन बनाउने, जस्तै हामीले मठ मन्दिरमा पनि रुख रोप्ने, यो चिजको चाहिँ यो संस्कार विकास भएको छ। यसले चाहिँ खास गरी मधेश प्रदेश जुन चाहिँ 7 प्रदेशमध्ये हामी चाहिँ यो हावामा सबैभन्दा पोल्युसन धेरै भएको प्रदेश पनि भन्छौँ र त्यो पोल्युसनलाई कम गर्नका लागि चाहिँ साझेदारी वनको अत्यन्त महत्त्वपूर्ण भूमिका छ।
हुन्छ अध्यक्षज्यू, अब यहाँलाई पनि उस्तै प्रश्न, तर देखिने गरी सामुदायिक वनले वन संरक्षणमा चालेका कदमहरू के के हुन्?
सामुदायिक वन उपभोक्ता समूहले वन हस्तान्तरण गरिसकेपछि, डिभिजन वन कार्यालयले वन हस्तान्तरण गरिसकेपछि सुरुमा अनरसिप उपभोक्ताको थिएन। जब उपभोक्ता समूह गठन भएर हस्तान्तरणको प्रक्रियामा गयो तब उपभोक्ताहरूले वन संरक्षण गर्न सुरु गर्नुभयो। त्यो सुरु गरिसकेपछि आजसम्मको रिजल्ट हेर्दा तपाईँ हामी गुगल म्यापमा हेर्न सक्छौँ कति चेन्ज आयो भनेर सामुदायिक वनमा प्रष्टै देखिन्छ। तर त्यो देखिने गरेको रिजल्ट कसरी आयो त? त्यसमा उपभोक्ता समूहलाई जब वन हस्तान्तरण भयो, उपभोक्ता समूहहरूले अनियमित ढङ्गले चोरी कटानीहरू रोकियो। उपभोक्ताहरूले सुरु सुरुमा कानुनी रूपमा जङ्गलबाट गएर काठ ल्याएर घर प्रयोग गर्ने, अरू प्रयोग गर्ने कानुनी बाटो थिएन। सरकारसँग किन्नु पर्थ्यो, टिसिएनसँग किन्नु पर्थ्यो, बाहिर गएर बजारमा किन्नु पर्थ्यो, त्यो उहाँहरूको पहुँचभन्दा बाहिर थियो। जब डिभिजन वन कार्यालयले वन हस्तान्तरण गरिसकेपछि उपभोक्ता समूह आफैले आफ्नो काठको मूल्य निर्धारण गरेर जब खरिद गर्न पाउने भए तब सहज ढङ्गले काठको आपूर्ति उपभोक्ताको तहमा भयो र वन चाहिँ हाम्रै रहेछ भन्ने अपनत्व चाहिँ जाग्यो। त्यो अपनत्व जागिसकेपछि उपभोक्ता समूहहरूले वन हेरालुहरू राख्ने अनि वन हेरालुहरूले नभ्याएको हकमा जस्तो चैत, वैशाख, जेठ, असारसम्म पनि वन डढेलो लाग्छ।
हो।
त्यो डढेलो लाग्दाखेरि उपभोक्ताहरू अधिक धेरै परिचालन गर्ने, पालै पालो परिचालन गर्ने, त्यस्ता कामहरू गरेर डढेलो नियन्त्रण गरेका उदाहरणहरू थुप्रै छन्। र वन संरक्षणमा हेरालुहरू पनि नियमित परिचालन छन्। त्यो हेरालुहरू नियमित परिचालन गरिरहँदा एउटा निजगढको एउटा सामुदायिक वनमा दुईजना हेरालुहरू अहिलेसम्म पनि बेपत्ता छन्। तस्करहरूको पहुँचतिर कहाँ परे, तस्करहरूले सिध्याइदिए हो। अब त्यसरी आफ्नो ज्यानलाई आहुति दिएर उपभोक्ताको तर्फबाट वनलाई संरक्षण गर्ने कामहरू चाहिँ भइरहेको छ। संरक्षणमा हामीले निकै राम्रो फड्को मारेका छौँ। सामुदायिक वनका हिसाबले हेर्दा सबै सामुदायिक वनहरू पहिलाभन्दा अहिले धेरै राम्रो लह लह परेका सालका बिरुवाहरू देखिन्छन्, अनि घना भएर ढाकेको छ। अब त्यसलाई व्यवस्थापन गर्नका निम्ति खाँचो छ। त्यसो भएको हुनाले जब उपभोक्ताहरूले मेरो वन हो भनेर अपनत्व लिइदिनु भएको छ, त्यो अपनत्व नै सबभन्दा ठुलो कुरा हो। र त्यो अपनत्वका कारणले गर्दा अहिले हाम्रो वन चाहिँ हाम्रो जस्तो भएको छ संरक्षणका हिसाबले।
सुजित सर, हुन त अन्य जिल्लाहरूको मधेस प्रदेशका 8वटा जिल्लामध्ये अन्य जिल्लाहरूको तुलनामा चाहिँ बारा जिल्लामा वन अतिक्रमण अलिक कम नै देखिन्छ तथ्याङ्कगत हिसाबले हेर्दा पनि। तथापि पनि यहाँहरूले प्रयास पनि गरिरहनु भएको छ, वन अतिक्रमण हटाउने प्रयास पनि गरि नै रहनु भएको छ। खासमा चुनौती चाहिँ के के देखिएको छ यो वन अतिक्रमण हटाउनलाई र वनको संरक्षण गर्नलाई?
अब खास गरी वन अतिक्रमण र वन संरक्षणको मुख्य पार्ट भनेको एक नम्बरमा वन अतिक्रमण नै हो, नियन्त्रण नै हो।
हो।
अब जग्गा रहे, जङ्गलमा जग्गा रहेन तपाईँको त्यहाँ वनको विकास हुन्छ। र दोस्रो भनेको आगलागी नियन्त्रण हो र तेस्रो भनेको चरीचरा नियन्त्रण हो। त्यो प्राविधिक कुरा गर्ने हो भने र त्यसमा पनि यो वन अतिक्रमण भनेको विकराल समस्याको रूपमा रहेको छ। यद्यपि जनताहरूबाट क्वेसन आउने गरेको हुन्छ कि यो वन अतिक्रमण हुने बेलामा वन कार्यालय कहाँ थियो या वनकर्मीहरू कहाँ थियो, वास्तवमा यो जायज क्वेसन पनि हो। तर हाम्रो नेपालको राजनीतिक परिवेशलाई हेर्दाखेरि यो कहाँबाट भयो भन्ने कुरा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम त नेपालमा जतिचोटि आन्दोलन भयो, चाहे त्यो 2046 साल 36 सालको आन्दोलन होस्, चाहे त्यो 2046-47 सालको आन्दोलन होस्, त्यस्तै 62-63 सालको आन्दोलन होस्, त्यसका लगत्तै मधेस मुभमेन्ट लगायत अन्य जनजातिको चाहे अधिकारसँग सम्बन्धित आन्दोलन होस्, यी विभिन्न आन्दोलनमा तपाईँको राज्य कमजोर हुने, अझ 10 वर्षको माओवादीले चलाएको भनौँ न जनविद्रोह होस्, यसमा के भएको छ भने राज्य नै तपाईँको निरीह भएको स्थिति छ र जुनसुकै आन्दोलनमा हुन्छ पनि, र त्यसको मौका छोपेर यो भएका अतिक्रमणहरू हो। सुरुवात तपाईँको 36-37 सालदेखि नै भएको हो, 46मा पनि भयो। र बारा जिल्लाको कन्टेस्टको कुरा गर्नुपर्दा जुन हामीले अहिले तथ्याङ्क लियौँ त्यो 2001देखि लिएर सन् 2001देखि लिएर 2010को बिचमा सबभन्दा बढी अतिक्रमण भएको देखिन्छ।
हो।
यो भनेको के हो भने त्यति बेला माओवादी जनविद्रोह उत्कर्षमा थियो, हाम्रा सबै हतियारहरू तपाईँको केन्द्रीकृत भएको थियो, जिल्ला प्रहरी कार्यालयमा या हेडक्वार्टरमा केन्द्रित भएको थिए, वन कर्मचारीहरू फिल्डमा मोबिलिटी गर्ने स्थिति कम थियो। त्यसको मौका छोपेर तपाईँको विभिन्न पोलिटिकल आडमा वन अतिक्रमण भएको देखिन्छ। यद्यपि 2-3 वर्षभित्रमा बारा जिल्लामा अतिक्रमण एकदम न्यून नै भन्दा पनि हुन्छ, भएकै छैन भन्दा 3-4 वर्षको भित्रमा, किनभने मुभमेन्ट पनि कम भएको छ नि त नेपालको संविधान बनिसकेपछि। र अब रह्यो कुरा यो अतिक्रमण भएको जग्गा त हामीले रिक्लेम त गर्नुपर्छ, किनभने यो त सरकारी सम्पत्ति हो र सरकारी सम्पत्ति भनेको सबैको साझा सम्पत्ति हो र यसमा सबैको सहकार्य चाहिन्छ। वनको जग्गा सरकारीकरण गर्न या वन क्षेत्रमा मिलाउन तपाईँको सबैको एफोर्ट चाहिन्छ। अब भएको के रहेछ भने कुनै कुनै ठाउँमा ठुल्ठुला तपाईँको होटलहरू, व्यवसायहरू, बोर्डिङ स्कुलहरू, निजी विद्यालयहरू लगायत व्यवसायका कामहरू पनि भएको छ भने कतिपय ठाउँमा तपाईँको काहीँ केही नभएका रियल सुकुम्बासी मान्छेहरू आएर पनि देशको अन्यत्र भागबाट पनि र यो जिल्लाबाट पनि आएर बसेको छ।
हो।
र यसरी डाटागत रूपमा हेर्दाखेरि हाम्रो सरकारी तथ्याङ्कमा अहिले 945 हेक्टर देखिएको छ बारा जिल्लाको हकमा। तर भर्खरै म आइसकेपछि यो 2 महिनाभित्रमा हामीले गरेको अध्ययनअनुसार GIS प्रविधिबाट गरेको अध्ययन, हाम्रो एकजना वन अधिकृत भाइ हुनुहुन्छ बादल लम्साल, उहाँले पुरै जिल्लाभरिको अध्ययन गर्दाखेरि 2996 हेक्टर अतिक्रमण देखिएको छ। यो भनेको पुरानो र नयाँ सबै हो, जुन तपाईँको वन क्षेत्र हो।
हो।
2001लाई हामीले रिफरेन्स मानेका छौँ, खास गरी सन् 2001लाई रिफरेन्स मानेर यसरी गर्दाखेरि पुरानो नयाँ गरेर लगभग 3000 हेक्टर भनौँ न त्यो अतिक्रमित क्षेत्र छ। अब विभिन्न बेलामा आयोगहरू पनि बन्ने गरेको हुन्छ र त्यो आयोगले कस्तो म्यासेज दिन्छ भने होइन अब आयोग बन्यो, अब जो जहाँ बसेको छ त्यसले त्यो जग्गा पाइहाल्छ। र यो म्यासेजहरू हाम्रै समाजबाट, समाजका अगुवाहरू या पढेलेखेका मान्छेहरू या हाम्रै सामाजिक वृत्तबाट बाहिर चुइने गरेको हुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई आफ्नै घर भए पनि, अन्त आफ्नै घर भए पनि, जतिसुकै जग्गा भए पनि छोड्न चाहिँ गाह्रो हुँदो रहेछ।
हो।
र विभिन्न बेला बेलामा बनेका जुन आयोगहरू हुन्छ, भूमि सम्बन्धी समस्या समाधान गर्ने आयोगहरू, त्यसले वन अतिक्रमण नियन्त्रणमा सबभन्दा बढी डिस्टर्ब गरेको छ हामीले।
हो।
यद्यपि वन कर्मचारीहरूले त्यो वन अतिक्रमण नियन्त्रण गरेको छ र यहाँको टेलिभिजन मार्फत नै म अझ पनि के भनौँ भने यो वन अतिक्रमण भनेको जुन वन क्षेत्रको कोर जग्गा हो, जस्तो सुकै आयोग बनाए पनि त्यो जग्गा भनेको वन क्षेत्रकै हुन्छ र त्यो जग्गा तपाईँको भूमि सम्बन्धी ऐनले पनि बोलेको छ, जुन नकारात्मक प्रभाव, जस्तो मठ मन्दिरको जग्गा भयो होइन, वनको कोर जग्गा भयो, जस्तो सुकै आयोग बनाएर त्यो दिन मिल्दैन, चाहे त्यसमा 50 वर्षदेखि मान्छे किन बसिरहेको होस्। हो, एउटा सेन्टेन्स चाहिँ छ जसले हामीलाई कन्फ्युजन गरिरहेछ कि 2066 साल माघ 28 गते भन्दा पहिलाको जुन बसोबास छ त्यो बसोबासलाई लिगलाइज गर्ने हो। तर त्यो लिगलाइज गर्दा पनि कोर वन क्षेत्र जहाँ वन्यजन्तुको वासस्थान छ, जहाँ वन्यजन्तुको जैविक मार्ग छ, जुन तपाईँको मानवको लागि एकदम जोखिमयुक्त बस्ती पनि छ, हो त्यो चाहिँ दिन मिल्दैन है। त्यो कुरा पनि भूमि सम्बन्धी ऐनको तपाईँको दफा 52 मा क्लियर लेखेको छ। हो, त्यो कुरा जनताले यदि बुझ्न सक्यो भने हामीलाई वन अतिक्रमण नियन्त्रण गर्न सहयोग हुन्छ र अझै पनि भइरहेको छ। जस्तो हामीले यहीँ बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 मा हटायौँ, सबै सरोकारवालाले हामीलाई सहयोग गर्नुभयो र सफलतापूर्वक उहाँहरू जहाँ जहाँबाट आउनुभयो थियो त्यहाँ जानु पनि भयो होइन। कतिपय एकदम न्यून आय घर परिवारहरू थिए, उहाँहरूको व्यवस्थापन पनि उपमहानगरबाट सहजीकरण पनि भयो। अहिले भर्खरै हामी जिल्ला अदालतबाट भनौँ न मुद्दे हालेर जितेको निजगढ नगरपालिका वार्ड नम्बर 2 सिङ्गौलमा 11वटा घर दूरी जुन मुद्दै परेर हामी जितेका थियौँ, उहाँहरूले आफै हटाएर घर लाँदै हुनुहुन्छ हाम्रो सूचना निस्केपछि, भनेपछि सहयोग पनि भइरहेको छ। तर यसमा गर्नुपर्ने के हो भने वन अतिक्रमण, चाहे आगलागी नियन्त्रण, चाहे वन सम्बन्धी जुनसुकै अपराध, वन्यजन्तु नियन्त्रण, यो यसमा यो सबै हाम्रो सबैको हो भन्ने अनरसिपको भावना भनौँ न, हामी त छौँ नि, वन कार्यालय छ, फेको फन्ड छ, एको फन्ड छ, लगायत वन सम्बद्ध संस्था, जिल्ला प्रशासन कार्यालय छ, संस्थाहरूले जुन प्रकारले वनलाई एउटा आफ्नो रिक्लेम गरेर राख्नुपर्छ, वन क्षेत्र कायम गर्नुपर्छ, जुन वनजन्तुको बसोबास हो यसबाट फाइदै फाइदा छ, वन रहेन भने, वन्यजन्तु रहेन भने हाम्रो मानव जीवन नै सम्भव छैन भन्ने कुरा हामीले सबैलाई बुझाउन सक्यौँ भने र सबै सरोकारवाला, खास गरी यसमा अलिकति ब्यालेट पोलिटिक्स हुँदो रहेछ कि यो अतिक्रमण हटाउने काममा होस्, चाहे वन सम्बन्धी जुनसुकै चोरी निकासीको काममा हो, कि हाम्रो भोट त गुम्दैन भन्ने कुरा हुँदो रहेछ। अब बडो दुर्भाग्यको कुरा हो कि न वनसँग भोटिङ राइट्स छ, न वन्यजन्तुसँग भोटिङ राइट्स छ, होइन? उहाँहरूले मतदान त गर्न पाउनुहुन्न। भनेपछि उहाँहरूको प्रतिनिधि भएर पनि, उहाँहरूको जनप्रतिनिधि भएर पनि सबै जनप्रतिनिधिले या सरोकारवालाहरू, नागरिक समाजले, फेको फन्डले, एको फन्डले यदि सोच दिने हो भने हामी वन अतिक्रमण भएका अतिक्रमणहरू सजिलै हाम्रो मातहतमा ल्याउन सक्छौँ र त्यहाँ वन व्यवस्थापनका कार्यहरू सुचारू गर्न सक्छौँ।
हामीसँग विभिन्न सामुदायिक वन साथै उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि जिज्ञासा लिउँ, उहाँहरूको पनि धारणा बुझौँ।
हाम्रो जिज्ञासा हजुरहरूसँग छ कि हामी उपभोक्ता साझेदारी वनको अतिक्रमण गर्ने मान्छेलाई हामी जाँदाखेरि हामीले उल्टो मुद्दा खेप्नुपर्छ। अतिक्रमण रोक्नको लागि हाम्रै बारा जिल्लामा रोक्दाखेरि हामीहरूलाई थुनामा बसेर हामीहरू पनि कारवाही भोगेका छौँ यहीँ बारा जिल्लाको। यो हामी पनि यो जैविकको संरक्षण गर्ने, जङ्गलको संरक्षण गर्ने मुद्दा पनि खेप्ने, यो कहाँसम्म न्याय जायज हो, यो पनि एउटा यो पनि हो। यसपछि हाम्रो यसबाट यहाँ गढीमाई साझेदारी हो त जङ्गल हो, यहाँबाट हाम्रो उपभोक्ता 35 किलोमिटरसम्म छ, बोर्डरसम्म छ। उसको लागि अझ पनि कति सहज हुन्छ काठ दाउराको लागि, हामीहरू उपभोक्ताको लागि आएको छौँ, त्यसको लागि सहज कहाँसम्म होस् त्यसमा पनि हामीहरू सरसँग जिज्ञासा राखेका छौँ। त्यहाँ घाट गति तलतिर राख्नको लागि हाम्रो उपभोक्ता संरक्षण त गर्दै आएको छ, अहिले पनि हामी गर्छौँ, गर्न प्रतिबद्धता छ। हाम्रो क्वेसन यही दुईवटा हो।
उहाँको क्वेसन मैले अलिकति बुझेसम्म होइन, खास गरी सुझावको रूपमा रहेको छ। त्यही पनि अतिक्रमण हुँदाखेरि अतिक्रमणको मतियार हामी किन भन्ने मैले बुझेँ होइन। अब यस्तो हो, जब हामी वन सम्बन्धी वन संरक्षणको कार्यमा लाग्छौँ, हामी डिभिजन वन कार्यालय छौँ, यहाँहरू साझेदारी वन उपभोक्ता वन समूहका अध्यक्ष हुनुहुन्छ। मलाई लाग्छ हजुरको कार्यक्षेत्रमा 24वटा वडा छ होइन, र 24वटा वडाले मत दिएर यहाँलाई अध्यक्ष बनाउनु भएको छ। के को लागि अध्यक्ष बनाउनु भएको छ भने तपाईँले त्यहाँ गएर सर्वप्रथम हाम्रो तोकिएको वन संरक्षण गर्नुहोस्, जुन 1000 हेक्टर वन गढीमाई साझेदारी वनको छ त्यो वन संरक्षण गर्नुहोस्। त्यसपछि हामीलाई सहुलियत दरमा भनौँ न काठ या वन्यजन वन पैदावार हामीलाई उपलब्ध गराउनुहोस्। भनेपछि पहिलो दायित्व यहाँहरूको संरक्षण हो। त्योभन्दा पनि ठुलो दायित्व डिएफओको संरक्षण हो। यदि डिएफओ संरक्षणप्रति लापरवाही भयो भने डिएफओलाई कारवाही हुने कि नहुने? हुनु पर्यो नि त, हामीभन्दा माथिल्लो निकाय त छ नि त। हो, त्यही गरी यहाँ निर्वाचित अध्यक्ष हुनुहुन्छ भने साझेदारी वन व्यवस्थापन समूहको या साझेदारी वन उपभोक्ता समूहको यदि हुनुहुन्छ भने संरक्षणमा यहाँ चुक हुनुभयो भने, गल्ती गर्नुभयो भने या वन अतिक्रमणकारी सङ्घको भनौँ न लाई अलिकति क्रूर भएर, किनभने पहिलो त यहाँ त संरक्षक हो नि त, क्रूर भएर प्रस्तुत हुनु भएन भने यहाँलाई पनि वन ऐन 2076, यो हामीले गर्ने होइन, वन ऐन 2076मै त्यो व्यवस्था छ। यदि उपभोक्ता समूहका पदाधिकारीहरू वन संरक्षणप्रति अनुदार भयो भने निजहरूलाई पनि उपभोक्ता के सर्वसाधारण जनता सरह कारवाही हुनेछ। त्यो आधारमा मलाई लाग्छ कि यहाँहरूप्रति बेला बखतमा त्यो आरोप लाग्ने गरेको हुन्छ।
हुन्छ, फेरि पनि एउटा जिज्ञासा लिउँ। हाम्रो साझेदारी वन उपभोक्ता महासङ्घ र सामुदायिक वन उपभोक्ता महासङ्घलाई पनि प्रश्न गर्न सक्नुहुन्छ है यहाँले।
नमस्कार, म चन्द्रिका मगर, जनहित सामुदायिक वन उपभोक्ता समूह निजगढ 7 को अध्यक्ष। म चाहिँ यहाँ क्वेसन गर्दाखेरि अघि नै हाम्रो जिल्ला वन महासङ्घको अध्यक्षज्यूले भनिसक्नु भएको छ होइन, जुन वन संरक्षणकै क्रममा दुईजना वन हेरालो बेपत्ता भयो, उनीहरूले बेपत्ता भयो, उनीहरू मरे बाँचे केही पनि थाहा छैन होइन। र जुन यो हामीले मानौँ न संरक्षणकै क्रममा उहाँहरू बेपत्ता हुनुभयो र उहाँहरूले पाउने जुन सरकारबाट पाउने सेवा सुविधाहरू के हो?
ए धन्यवाद, हजुरको क्वेसनको लागि धन्यवाद। अब मुख्य रूपमा के हुन्छ भने नेपालको राष्ट्रिय वनको हिस्सा, कुनै हिस्सा यदि उपभोक्ताबाट माग भएर आएको खण्डमा डिभिजन वन कार्यालयले त्यसको विधान एप्रुभ गरेर विधानमा भएको व्यवस्था अनुसार विधान दर्ता गर्ने गरेको हुन्छ र त्यो विधानको मातहतमा रहेर बनाइएको वन प्राविधिकको सहयोगमा बनाइएको वन कार्ययोजनालाई एप्रुभ गरेर डिभिजन वन कार्यालयले राखेको हुन्छ। अब सामुदायिक वन होस् चाहे साझेदारी वन होस्, त्यो सबै सञ्चालन हुने भनेको यहाँहरूको विधान र वन कार्ययोजना बमोजिम नै हो। यदि विधान हामी किनभने राज्य चल्ने भनेको नेपालको भनौँ न या कुनै पनि देशको संविधानले हो होइन, निजामती प्रशासन चल्ने भनेको निजामती सेवा ऐन कानुनहरूले हो। अब यहाँहरूको वन चल्ने भनेकै त्यहाँभित्र भएको यहाँहरूले बनाउनु भएको या डिभिजन वन कार्यालयले एप्रुभल दिएको वन उपभोक्ता समूहको विधान र कार्ययोजना बमोजिम नै हो, वन कार्ययोजना बमोजिम नै हो। भनेपछि विधान र वन कार्ययोजनामा जे व्यवस्था छ होइन, त्यो क्याजुअलिटी सम्बन्धी व्यवस्था, त्यसपछि जरिवाना सम्बन्धी व्यवस्था र उपभोक्तालाई दिन सक्ने सेवा सुविधा सम्बन्धी व्यवस्था, त्यो सबै यहाँहरूको वन कार्ययोजना र त्यो विधानमै लेखिएको हुन्छ। त्योभन्दा बाहेक कुनै सेवा सुविधा दिनु पर्यो भने त्यो दिने अधिकार डिभिजन वन कार्यालयलाई हुँदै हुँदैन। यद्यपि मानवीय संवेदनशीलता हो र मानवीय संवेदनशीलतामा कुनै नागरिक बेपत्ता हुन्छ या वन्यजन्तुबाट क्षति हुन्छ भनेपछि स्पेसल त्यति बेला हामीले रिपोर्टिङ गर्ने गरेका हुन्छौँ र रिपोर्टिङ गरेर नेपाल सरकारले कुनै न कुनै डिसिजन गर्ने गरेको हुन्छ। त्यो संरक्षणमा भएको धेरै ठाउँमा भएको छ, जस्तो रौतहटमै दुईवटा वन कर्मचारीहरूले भर्खरै धेरै समय भएको छैन होइन, गोलीकै शिकार हुनु पर्यो। सागरनाथ वन विकास परियोजनामा त 6 महिना पहिले एउटालाई घाँटी नै छिनालिदियो, त्यो यहाँहरू सबैजनाले सुन्नुभयो होला। र यसमा हामीले या डिभिजन वन कार्यालयले केही पनि गर्न सक्दैन। यसको लागि सिङ्गो नेपाल सरकार, किनभने यो राज्यको सुरक्षा र संवेदनशीलता नेपाल सरकारको अधिकार क्षेत्रभित्र हो र नेपाल सरकारले इमिडिएट त्यसको डिसिजन लिनुपर्छ र त्यसको प्रतिनिधिको रूपमा नेपाल सरकारको क्याबिनेटको प्रतिनिधिको रूपमा जिल्ला प्रशासन कार्यालय रहेको हुन्छ। त्यहाँसम्म हामी कुरा पुर्याउनेसम्म काम गर्छौँ। कतिको हामी कुरा पुर्याउन सक्छौँ र कतिको नेपाल सरकारले जायज ठान्दछ त्यो आधारमा त्यो सुविधा पाउने गरेको हुन्छ।
हुन्छ, म साझेदारी वन उपभोक्ता महासङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। विशेष गरी यहाँले हाम्रो समग्र कुराकानी वन संरक्षणकै बारेमा कुराकानी भइरहँदाखेरि यो वन उपभोक्ता महासङ्घहरूलाई चाहिँ धेरै खालको आरोपहरू पनि लाग्ने गरेको छ होइन। वनको संरक्षणका लागि काम भन्दा पनि राजनीतिक भागबण्डाका आधारमा पदाधिकारी चयन हुनेदेखि लिएर धेरै खालका आरोपहरू खेप्दै आउनु भएको छ। तथापि पनि नेतृत्वमा आइसकेपछि वनको संरक्षण गर्नु यहाँहरूको दायित्व हो। एउटा समन्वयकारी भूमिकामा चाहिँ कतिको अगाडि हुनुहुन्छ, विशेष गरी स्थानीय तह, डिभिजन वन कार्यालय लगायत अन्य उपभोक्ता समूहहरूसँग कतिको समन्वय गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ वन संरक्षणको लागि?
यसमा चाहिँ कस्तो छ भने साझेदारी वन भन्दै गर्दा यो चाहिँ कोलाबोरेटिभ फरेस्ट अर्थात् यो पार्टनरसिप। हामी चाहिँ साझेदारी वन उपभोक्ताका प्रतिनिधि, डिभिजन वन कार्यालयको प्रतिनिधि र स्थानीय सरकारको प्रतिनिधि, तीन तह मिलेर यो वनको व्यवस्थापन गर्छौँ। हामीले चाहिँ डिभिजन वन कार्यालयको सहयोग बिना त व्यवस्थापन गर्नै सक्दैनौँ, किनभने हामी प्राविधिक होइनौँ र उहाँहरूको प्राविधिक सहयोगमा सरसल्लाहमा हामीले चाहिँ त्यसको व्यवस्थापन गर्ने, सदुपयोग गर्ने र उपयोग गर्ने काम गर्छौँ। र अर्को कुरा त्यसपछि त्यहाँबाट आएको आम्दानीको त्यसलाई व्यवस्थापन गर्ने कुरा स्थानीय सरकारसँग, स्थानीय तहसँगको समन्वयमा गर्छौँ। हामीले सबैसँगको समन्वयमा मात्रै हामीले काम गर्छौँ। जहिले पनि साझेदारी वनले चाहिँ समन्वयमै काम गर्छ र समन्वयमै गरिराखेको पनि छ। साझेदारी वनको कुरा हेर्नुहुन्छ भने देशभरि अहिले 33वटा साझेदारी वन छ र 33वटा साझेदारी वनमा हामीले करिब करिब 84,10,424 हेक्टर चाहिँ संरक्षण गरिराखेका छन्, व्यवस्थापन गरिराखेका छौँ। र अर्को कुरा हाम्रा उपभोक्ताको घरधुरी भने 87,08,341 घरधुरी छन् र लाभान्वित हाम्रो जनसङ्ख्या भनेको 51,18,081 जनसङ्ख्या चाहिँ हाम्रो लाभान्वित छन् जनसङ्ख्या। हामीले चाहिँ यो सबै लाभग्राहीलाई हेरेर हामी समन्वयमा काम गर्छौँ र समन्वय गरेरै यो वनको चाहिँ अहिले संरक्षण भइराखेको छ। हिजो वैज्ञानिक वन व्यवस्थापनमा पनि उल्लेखीय हाम्रो योगदान रहेर आज दिगो वन व्यवस्थापन हुँदै गर्दा सुदूरपश्चिममा दिगो वन व्यवस्थापनको काम हुन सकेको छैन भने अन्य प्रदेशहरूमा, मधेश प्रदेशमा लागू भइरहेको अवस्था छ। जस्तै पर्सामा गत साल लागू भयो भने बारा जिल्लामा पनि यो वर्षदेखि, यही आर्थिक वर्षदेखि लागू हुने प्रक्रियामा छ। हाम्रो सुजित सर आइसकेपछि त्यसको काम अत्यन्तै बढी हामी द्रुत गतिमा अगाडि बढाएर गर्दैछौँ भने हामीले लुम्बिनी प्रदेशमा एकदमै त्यहाँ लागू भएर काम भइरहेकै छ। त्यसै गरी कोशी प्रदेशमा भन्नुहुन्छ भने त्यहाँ पनि दिगो वन व्यवस्थापनको काम द्रुत गतिमा लागू भइरहेको छ र धेरै ठुलो मात्रामा हामीले काठ चाहिँ निकालेर वन व्यवस्थापन गरेर पुनरुत्पादन गरेर राज्यलाई पनि एक किसिमको राजस्व तिरिराखेका छौँ भने हामीले उपभोक्तालाई पनि काठ दिइरहेको अवस्था छ।
विशेष गरी यहाँहरूलाई त उपभोक्तासँग अत्यन्त धेरै नजिक भएर काम गर्नुपर्ने अवस्था छ। घाँस दाउरा कटानको समस्याले गर्दा पनि वन संरक्षणमा चुनौती देखिएको छ धेरै ठाउँमा। बारा जिल्लाको हकमा चाहिँ के छ?
घाँस दाउरा व्यवस्थापनमा पहिला जस्तो अवस्था थियो त्यो अवस्था अहिले फेरिएको छ, फेरबदल भएको छ। त्यो फेरबदल भनेको के हो भन्नुला भने पशु चरीचरणको कुरा, घाँसको कुरा भनेको पशुको चरीचरणको कुरा हो। पशु चरीचरण अहिले प्राय वनमा दुई चार ठाउँमा बाहेक चरीचरण चाहिँ छैन, जिरो चरीचरण भइसक्यो। अनि केही ठाउँमा पशु पाल्नु भएको छ, तर अब बँधुवा पशुको रूपमा घरमै बाँधेर पाल्ने चलन छ, चलन आइसक्यो। किनभने जङ्गलमा लगेर छाडा चरीचरण गराएर मान्छे दिनभरि गोठालो लागेर मान्छेले फाइदा भएन। त्यसरी जङ्गलमा चराएको पशुबाट जति फाइदा लिनु पर्थ्यो त्यो लिन सकेन। त्यो कारणले गर्दा अब छाडा पशु चाहिँ जङ्गलमा लैजाने छैन, घट्यो, न्यून मात्रामा केही केही ठाउँहरूमा देखिन्छन्। त्यो चाहिँ एकदम यो 5-7 वर्षको अवधिमा धेरै ठुलो रेन्जमा घट्यो। अनि जहाँ पशुपालन गरेका छ, पशुपालन गर्ने ठाउँमा पनि हाम्रा सामुदायिक वन उपभोक्ता समूहले खाली रहेको वन क्षेत्र प्रत्येक उपभोक्ताहरूलाई जसले पशुपालन गरिरहनु भएको छ त्यस्तोलाई चाहिँ भाग लगाएर त्यहाँ वृक्षारोपण गर्ने, बिरुवा पनि हुर्काउने, घाँसहरू पनि लगाउने, डाले घाँस लगाउने, भुइँ घाँसहरू लगाउने, त्यसरी चाहिँ बाँडेर थुप्रै ठाउँहरूमा ती कामहरू पनि भएको छ र बदुवा पशुका निम्ति ती घाँसहरू काटेर ल्याएर व्यवस्थापन गरिराखिया छ र त्यो अहिले त्यति ठुलो चाप चाहिँ छैन। रह्यो कुरा दाउराको कुरा, दाउरा चाहिँ अब अहिले प्राय दाउरामा पनि इन्डक्सन, ग्यास सिलिन्डर अनि त्यसपछि त्यो ग्यास चुलो, गोबर ग्यास, बायोग्यास हो, यी ग्यासहरूको प्रयोग अत्याधिक छ। दाउरा उपभोक्ताहरूले न्यून रूपमै प्रयोग गर्छन्। प्रयोग जिरो भएको छैन, प्रयोग छ, तर 25% जति करिब होला। अब 100%मा 25% भएको छ। त्यो भएको हुनाले अब दाउरा चाहिँ हाम्रो दाउराकै कारणले वन विनाश चाहिँ भएको छैन। हाम्रो जङ्गलमा सामुदायिक वन जहाँ व्यवस्थापन भएको छ, सुरु गर्नुभएको छ, त्यो ठाउँमा त्यहाँबाट दाउरा निकालेर उपभोक्तालाई दिनुपर्ने छ। त्यो दाउरा निकाल्नै लाखौँ पैसा खर्च गर्नुभयो होला नारायण दाईले, अहिले खर्च गर्नुभएको छ त्यहाँको हाँगा बिँगा झिँजाहरू निकाल्न। दिगो वन व्यवस्थापन सुरु भइसकेका ठाउँहरूमा चाहिँ दाउरा, त्यो ठुलो दाउरा होइन, साना मसिना दाउराहरू पर्याप्त रूपमा उत्पादन बढाएको छ। दाउराको पनि काठको पनि उत्पादन दिगो वन व्यवस्थापन गरेका ठाउँ बढाएको छ र अब हामीले क्रमशः वन व्यवस्थापन गर्दै जाँदा त्यति ठुलो दाउराको सङ्कट चाहिँ आउला जस्तो लाग्दैन। र रह्यो कुरा अर्को, दाउरा हामीलाई पुस माघमा शीतलहर जतिखेर चल्छ त्यतिखेर तराईतिर बढी दाउराको माग हुन्छ, दाउरा त्यता सप्लाई गर्नुपर्ने हुन्छ। अब त्यो सामुदायिक वनमा भएका दाउरा, त्यसपछि डिभिजन वन कार्यालयसँग भएको दाउरा, साझेदारी वनसँग भएको दाउरा, त्यस्ता दाउराहरू हामीले चाहिँ दक्षिणतिर पनि पठाउने काम डिभिजन वन कार्यालयको सहयोगमा समन्वयमा ती कामहरू हामीले समूहले, उपभोक्ता समूहले गरिरहेकै छ।
हुन्छ, हामी फेरि पनि सहभागीहरूसँगै जोडियौँ। यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
नमस्कार, म दीपक कुमार श्रेष्ठ, आदर्श सदाबहार सामुदायिक वन निजगढ 9 का अध्यक्ष। मेरो जिज्ञासा भनेको छोटो र डिभिजन वन कार्यालयसँग वन व्यवस्थापन हामीले गरिरहेका छौँ, कन्टिन्युस संरक्षणको पाटो त छँदैछ, व्यवस्थापनको पाटो गरिरहँदाखेरि वनभित्र रहेका ढलापडा रुखहरू छन्, तिनको एसीले गर्दा कुहिएर जाने एउटा समस्या छ। र अर्को कुरो 50 सालभन्दा अगाडि टिसिएनले काटिएका रुखहरू अरूमा के छ, मेरो सामुदायिक वन क्षेत्रमा चाहिँ पर्याप्त छन्, तिनलाई छपान गर्न पनि मिल्दैन, काटेर ल्याउन पनि मिल्दैन, त्यस्तो समस्याहरू छन्। त्यस्तालाई निकाल्न पाए त्यो ठाउँमा बिरुवाहरू उमार्न पनि सकिन्थ्यो। अनि र त्यहाँ सफा भयो भने ती उपभोक्तालाई ती दाउराहरू दिन सकियो भने अरू दाउरा चाहिँ अन्य उपभोक्तालाई दिन सकिन्थ्यो भनेर भन्ने लाग्छ। त्यसको लागि डिभिजन वन कार्यालय सहजीकरणको लागि म आग्रह गर्छु। धन्यवाद।
नमस्कार, म अलिकति वनमै रिपोर्टिङ गरिरहने हिसाबले मलाई यसो लागेका जिज्ञासा सामुदायिक र साझेदारी वनसँग केन्द्रित रहेर मेरो जिज्ञासा छ। साझेदारी वन बाह्रमा 4वटा साझेदारी वन छ, जसमा एउटा निष्क्रिय छ, 3वटा सक्रिय छ। 3वटा मध्ये गढीमाई साझेदारी वन र हलखोरिया साझेदारी वन अलि धेरै वन क्षेत्र भएको र अलि संरक्षण भएको वन क्षेत्र हो। त्यसमध्ये यी दुवै साझेदारी वनमा 1 लाखभन्दा माथि चाहिँ उपभोक्ता छन्। ती उपभोक्ताहरूलाई तपाईँहरूले चाहिँ काठको उत्पादनको समय र काठ वितरणमा मात्रै आबद्ध गराउने र वन संरक्षणमा नजोड्ने सबैभन्दा ठुलो समस्या छ। काठ दाउरा वन पैदावार उत्पादन वार्षिक चाहिँ यति हजार, यति लाख, यति क्युफिट काठ उत्पादन हामीले गऱ्यौँ भन्ने, तर कटान भएका ठाउँमा संरक्षण गर्ने, झाडी सफाई लगायतका कामहरूमा चाहिँ उपभोक्तालाई आबद्ध नगराउँदा ती दक्षिणतिरका उपभोक्ताहरूलाई वन संरक्षणप्रति उहाँहरूलाई सकारात्मक भाव देखिँदैन। उहाँहरूमा वन हाम्रा लागि हो भन्ने उहाँहरूलाई भाव जगाउन साझेदारी वनले के गरिरहेको छ? अर्को दोस्रो प्रश्न सामुदायिक वनलाई। सामुदायिक वन पनि काठ वन पैदावार उत्पादनमा मात्रै ध्यान केन्द्रित रहने, आफ्नो सामुदायिक वनको अतिक्रमित क्षेत्र खाली गराउने अथवा संरक्षण गर्न पनि खासै चासो नराख्ने, किनभने त्यो समुदायमा द्वन्द्व फैलिने हिसाबले भोलि राजनीति गर्नु छ, त्यही ठाउँमा वल्लो घर पल्लो घर काले अतिक्रमण गर्दा किन बोल्ने भन्ने खालको चाहिँ देखिन्छ। सामुदायिक वनमा आबद्ध भएका उपभोक्ताहरूलाई तपाईँ जडीबुटी खेती, पर्यटन प्रवर्धन र समुदायमा आबद्ध गरेर वनसँग जोडेर आय आर्जन गर्न सक्ने ठाउँमा कति लगानी गर्नु भएको छ? वार्षिक यति हजार हामीले काठ उत्पादन गऱ्यौँ भन्नुहुन्छ, बिक्री गरेको आम्दानी त्यही कार्यालय खर्च गरेर सकिन्छ।
त्यसबाट आम नागरिकले के फाइदा पाए त? तपाईँको सामुदायिक वनका उपभोक्ता भन्दा बाहिरकाले पनि फाइदा हुने गरी चाहिँ के काम गर्नु भएको छ, यसमा मेरो जिज्ञासा छ।
सुजित सरबाटै सुरु गरौँ। उता काठ व्यवस्थापनको कुरा आयो, फेरि यता चाहिँ वन व्यवस्थापनकै कुरा जोडियो।
ए ठिक छ। मेरो खास गरी डिभिजन वन कार्यालयसँग कन्सर्न राखेको आदर्श सदाबहारको हाम्रो अध्यक्षज्यूले हो। र म यहाँलाई के क्लियर गरौँ भने, म पहिला पनि भने हाम्रो जे हुन्छ कार्ययोजना र विधानको मातहतमा रहेर हुन्छ। यहाँको कार्ययोजनामा तपाईँको एएचलाई नै क्यालकुलेसन गरेर निकाल्ने रहेको छ भने हामी एएच नै क्यालकुलेसन गरेर निकाल्छौँ र वास्तवमा त्यो टेक्निकली अलिकति भ्याबेल हुँदैन। यद्यपि हाम्रो टेक्निसियनको सहभागितामा बनेको सामुदायिक वनको त्यो वन कार्ययोजना हो। यहाँ अलिकति हामी पुरानो मोडेलमा गयौँ। अब नयाँ मोडेल हाम्रो के नै आइसकेको छ भने तपाईँको वनभित्र रहेको सुकेको रुखहरू, ढलेको रुखहरू जुन त बढ्दैन नि, होइन, बढ्छ, सुकेको रुख बढ्दैन, ढलेको रुख बढ्दैन, मरेको रुख बढ्दैन, तर हामी त्यसलाई तपाईँको एएचमा क्यालकुलेसन गरेर राखिरहेको हुन्छौँ। वार्षिक त्यसको वार्षिक वृद्धि पनि देखाइरहेको हुन्छौँ, होइन, त्यसबाट कति वार्षिक स्वीकार्य कटान पनि देखाइरहेको हुन्छौँ। हो, अब कार्ययोजना बनाउँदा आदर्श सदाबहार जस्तै सबै सामुदायिक वन उपभोक्ता समूह र साझेदारी वन व्यवस्थापन समूहलाई म के अनुरोध गर्दछु भने टेक्निकली त्यति बेला जति बेला हामी कार्ययोजना बनाउँछौँ त्यति बेला हाम्रो सुकेका ढलेका रुखहरू छन् भने त्यसलाई छुट्टै अनुसूची बनाएर राखिदिनुहोस् कार्ययोजनामा, होइन। त्यो यदि राख्यौँ भने, होइन, अब त्यो राख्यौँ भने त्यो त बढ्दैन, अनि त्यसपछि एएचको क्यालकुलेसन गरेर जति आउँछ त्यति वार्षिक रूपमा निकाल्ने नै हो। र त्यो सुकेको ढलेको जे हुन्छ त्यो एकै सालमा, होइन, विपद व्यवस्थापनको निर्णय गरेर जिल्ला कार्ययोजनामा हामी जे लेख्छौँ, होइन, कार्ययोजनामा यदि लेख्यौँ भने हामी यसरी सुकेको ढलेको पहिलो वर्षमै निकाल्ने हो भनेपछि पहिलो वर्षमै निकाल्न सकियो, होइन। अझ पहिलो वर्षमा निकाल्ने लेखिएको छैन, विभिन्न वर्षहरूमा निकाल्ने भनेको छ भने विपद व्यवस्थापनको निर्णय गरेर यो यदि निकालेन भने आगो लाग्न सक्ने, हजुरले जुन तर्कहरू भन्नुभयो नि, आग लाग्न सक्ने, चोरी हुन सक्ने, कुहिएर जान सक्ने भएको हुनाले तपाईँको यो काठहरूको व्यवस्थापन गरी पाऊँ भन्ने कुरा विपद व्यवस्थापनको सहयोगमा त्यो काठहरू एकै वर्षमा पनि निकालेर बिक्री वितरण गर्न सकिन्छ, होइन। तर त्यसको लागि के चाहियो भने हामी त्यो कुरा हाम्रो वन कार्ययोजनामै उल्लेख गर्नु पर्यो अनुसूचीमा कि यो गोलाइ यो लम्बाइको काठहरू हाम्रो वनमा सुकेको छ, ढलेको छ, फोटोहरू राखिदिनु भने झन् राम्रो, अनि त्यसरी हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। अब दोस्रो कुरा थियो टिसिएनको। टिसिएनको विषयमा टिसिएनले प्लट क्लियरेन्स गर्नुपर्ने हो, यदि भएको छैन भने डिभिजन वन कार्यालयले पहल गर्छ। धन्यवाद।
साझेदारी वनतिर जाउँ। साझेदारी वनलाई चाहिँ विशेष गरी वन संरक्षणमा, वृक्षारोपणमा भन्दा पनि अन्य कुरामा मात्रै साझेदारी वनको ध्यान केन्द्रित भयो कि भन्ने छ।
हो, यसमा हाम्रो शारदा म्यामले निकै चाहिँ गजब प्रश्न उठाउनु भयो। यो चाहिँ देशभरिकै साझेदारीहरूले अहिले भोगिरहेको चुनौती हो यो। किनभने एउटा चाहिँ उपभोक्ताको प्रतिनिधि पठाइदिने, त्यसपछि संरक्षणमा टाढाका उपभोक्ताहरू त्यति देखिन गाह्रो छ, आउनै गाह्रो छ। किन यसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने मलाई यो हामीले फेस गरिरहेको चुनौती हो यो साझेदारी वनहरूले। खास गरी चाहिँ अब जस्तै गढीमाई साझेदारीको कुरा गर्नुभयो, 35 किलोमिटर टाढासम्मको उपभोक्ता हुनुहुन्छ, हलखोरिया साझेदारी वनको पनि त्यस्तै छ। भनेपछि यो चाहिँ साझेदारी वनहरू भोलिन्टियरिजम अर्थात् यो चाहिँ स्वयंसेवा अन्तर्गत यो चाहिँ यसलाई हस्तान्तरण गरियो स्वयंसेवा गर्नका लागि उपभोक्ताहरूलाई। र अहिले के भयो भने यो चाहिँ प्रत्येक व्यक्तिको चाहिँ आफ्नो सेवा भनेको आफ्नो समय बिक्री हुने अवस्था छ। त्यो भएपछि स्वयंसेवा गर्नलाई इन्ट्रेस्ट देखाउने वा इच्छित हुने वर्ग पनि कम भयो अहिले। हेर्नुहोस् है, स्वयंसेवातिर लाग्ने मान्छेहरू पनि कम भए र हामीले पनि त्यसमा अलिकति काम गर्न सकेका छैनौँ। त्यो हाम्रो एकदमै कमजोरी छ। किनभने हामी पनि बिचमा चाहिँ नेपाल सरकारको वन ऐन र वन नियमावली आउन ढिला भयो। यो वन ऐन र वन नियमावली यो 2079 आइसकेपछि जब 80देखि यो साझेदारी वनको चाहिँ जब उपभोक्ताहरू आउनुभयो, बिचमा चाहिँ सात वर्ष करिब निष्क्रिय नै रह्यो साझेदारी वनहरू। त्यो बिचमा चाहिँ उपभोक्ताहरूको चाहिँ एउटा नैराश्यता उत्पन्न भयो। यो चाहिँ हुँदैन क्या हो साझेदारी वन, केही पनि हुँदैन, हामी नजिकका छौँ, केही पनि भएको छैन, टाढाको उपभोक्ता हामीलाई पनि केही दिन सकेका छैन। त्यो बिचको नैराश्यताको कारणले गर्दा हामीले ती उपभोक्तालाई जोड्न सकेका छैनौँ। तर यद्यपि हामीले केही प्रयासहरू पनि गर्दैछौँ, यो बिचमा पनि केही प्रयास गर्दैछौँ।
कस्ता प्रयासहरू छन्?
जस्तै हामीले अहिले प्रयास के गर्दैछौँ भने नजिक रहेका र टाढा रहेका उपभोक्ताहरूलाई त्यसमा तपाईँहरूको कम्तीमा तपाईँहरूले आएको इन्धनको शुल्क हामी दिन्छौँ, जोडिनु पर्यो यसरी भनेर केही न केही जोड्ने उहाँहरू लक्षित कार्यक्रमहरू गर्दैछौँ। उहाँहरूलाई फेरि पनि चाहिँ वन वातावरणसँग अलिकति सचेतना जगाउने काम गर्दै, जस्तै ग्रामीण वनहरू सहरी वनहरूको रूपमा थोरै थोरै वनहरू चाहिँ उहाँहरूलाई संरक्षण गर्न दिएर संरक्षणप्रति चासो देखाएर, ल तपाईँहरूले यहाँ पनि संरक्षण गर्दै हुनुहुन्छ, यस्तै चाहिँ वन तपाईँहरूको घरभन्दा टाढा छ, त्यो पनि तपाईँहरूकै हो, तपाईँहरूले आएर यसमा चाहिँ संरक्षण गर्नुपर्छ र तपाईँहरूले नै चाहिँ जोगाउन सक्नुभयो भने यो चाहिँ तपाईँहरूकै हो भनेर अलिकति सचेत गर्दैछौँ। र अर्को कुरा चाहिँ वृक्षारोपणमा सबैभन्दा ठुलो चाहिँ प्लान्टेसन, वृक्षारोपण र त्यसको चाहिँ संरक्षणमा चाहिँ अलिकति उहाँहरूलाई इङ्गेज गर्दै यसमा चाहिँ हामी लैजाँदैछौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो चाहिँ पहिले पहिले अत्यन्त बढी चोरी निकासी हुन्थ्यो। यो चाहिँ चोरी निकासी हुँदै गर्दा समाजमा जसरी साझेदारी वन उपभोक्ता समूहहरू जाने, लौ न यो चाहिँ अलिकति संरक्षण गर्नु पर्यो भनेर जान्थ्यौँ, अझ बढी चाहिँ सक्रियता हुन्थ्यो, क्रियाशीलता हुन्थ्यो। तर अहिले त्यो चोरी निकासीको अवस्था पनि कम छ। अहिले राज्य पनि अलिकति बलियो भयो, चाहिँ समाजले पनि अलिकति बुझ्यो, डिभिजन वन कार्यालय पनि एकदम सशक्त भयो र उपभोक्ता समूहहरू पनि सशक्त भए। त्यसको कारणले गर्दा पनि हामी चाहिँ अतिक्रमण पनि नियन्त्रित छ, चोरी निकासी पनि कम भएको छ उल्लेखीय। त्यो कारणले पनि यो चाहिँ अलिकति उपभोक्ताहरू नदेखिएको हुन् वनमा। यद्यपि हाम्रा कमजोरी छन्, यसलाई हामी स्वीकार गर्दै र आगामी वर्षहरूमा यो बढाउनुपर्छ भन्ने हाम्रो पनि मनन छ, यसलाई हामी बढाउँछौँ। धन्यवाद।
सामुदायिक वनका अध्यक्षज्यू।
धन्यवाद। शारदा म्याडमले दुईटा कुरा उठाउनु भएको छ सामुदायिक वनको सन्दर्भमा। एउटा अतिक्रमणको कुरा छ, अर्को यो सामुदायिक वनको आम्दानीबाट यो उद्यम विकास गरेर रोजगार सिर्जना गर्ने कुरा अनि पर्यटनको कुरामा के गर्यो त खोइ भन्ने हिसाबले प्रश्न हो। अतिक्रमण यो धेरै वर्ष अगाडिदेखिको अतिक्रमणको तथ्याङ्क हाम्रो जिल्लामा अद्यावधिक छ। त्यो अद्यावधिक तथ्याङ्कको आधारमा हेर्दा धेरै ठुलो क्षेत्र अतिक्रमण भयो भन्ने गरेको स्लोगन गइरहेछ। तर विभिन्न कालखण्डमा विभिन्न राजनीतिक घटनाक्रममा भएका अतिक्रमणहरूदेखि बाहेक साझेदारी वन हस्तान्तरण, सामुदायिक वन हस्तान्तरण पश्चात सामान्य केही ठाउँहरूमा अलिअलि 8 किलो खाने जस्तो गरी सार्ने बाहेक अधिकांश सामुदायिक वनमा अतिक्रमण चाहिँ उपभोक्ताहरू सतर्क छन्, सचेत छन्, अतिक्रमण हुन रोकेका छन्। अर्को कुरा, सामुदायिक वनहरूले वन व्यवस्थापन गरिरहेका छन्, आम्दानी चाहिँ लिएका छन्, तर रोजगारी कति सिर्जना गरे, उद्यम विकास के गरे, यो काम किन भएको छैन भन्ने कुरा हो। यो सन्दर्भमा सामुदायिक वन उपभोक्ता समूहहरू अहिलेसम्म वन संरक्षणको काममा लागेका छन्। तपाईँ हामीले बुझौँ है, वन संरक्षण व्यवस्थापन गरेर उत्पादन लिने भन्दा पनि संरक्षण गर्ने, जोगाउने, त्यहाँ भएका ढले पडेका सामान्य चिजहरू लिने, त्यो एएसी पनि न्यूनतम एएसी भित्र रहेर न्यूनतम काठहरू मात्रै सङ्कलन गरेको अवस्था हो आजभन्दा अगाडि। अब हामीले त्यो वनलाई दिगो वन व्यवस्थापनको माध्यमबाट हाम्रो प्रदेशमा सबै कानुनी व्यवस्थाहरू पुरा भइसक्यो, ऐन पनि बनिसक्यो, नियमावली पनि बनिसक्यो, कार्यविधि पनि बनिसक्यो। यो तिनटै चिजहरू क्लियर भइसके र त्यो कार्यविधि अनुसार चाहिँ अब हामी दिगो वन व्यवस्थापनका हिसाबले जान्छौँ र उत्पादन बढाउँछौँ, वनको उत्पादन बढाउँछौँ। उत्पादन बढिसकेपछि सामुदायिक वनको आर्थिक स्रोत बढ्छ। आर्थिक स्रोत बढिसकेपछि अनि बल्ल रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ, आर्थिक स्रोत नभइकन सकिँदैन। तर अहिले जति भयो, जति आम्दानी भएको छ त्यो चाहिँ किन भएन त? तपाईँहरूले कानुनमा पढ्नुभयो होला नि, 25% वन विकासमा खर्च गर्नुपर्छ, अनि त्यहाँ चाहिँ 35%, पहिला 35% चाहिँ गरिबी निवारण, जीविकोपार्जन, अनि त्यसपछि रोजगारी सिर्जना यो क्षेत्रमा खर्च गर्नुपर्छ।
बाँकी बसेको सामाजिक क्षेत्रमा लगाउन सकिन्छ भन्नुहोला। अहिले 37.5% चाहिँ अनिवार्य गरिब विपन्नहरूको जीविकोपार्जनमा खर्च गर्ने पैसा सामुदायिक वनहरूको छ। र अब त्यसले उत्पादन बढिसकेपछि अहिलेसम्म त्यो सामुदायिक वन उपभोक्ता समूहले अधिकांश सामुदायिक वन उपभोक्ता समूहको वन संरक्षण र त्यहाँको झाडी सुधार व्यवस्थापन यी सबैमा इन्भेस्टमेन्ट भएको छ। त्यसमा लगानी गरिरहँदा पनि उपभोक्ता समूहले एउटा काम चाहिँ साथीहरूलाई मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरूको सामुदायिक वनभित्र उपभोक्ताहरूलाई परिचालन गर्दा दिने पैसा कति पैसा उपभोक्ताहरूको पेटमा गयो, पोल्टामा गयो, त्यो उपभोक्ताहरूले कति आय आर्जन गरे, हामीले हाम्रो सामुदायिक वनको पैसा कति दियौँ त, त्यहाँ श्रम रोजगार कति सिर्जना गऱ्यौँ, त्यसको तथ्याङ्क चाहिँ अब अपडेट गर्नु जरुरी छ, अपडेट गर्न जरुरी छ। र हामीले झाडी सुधार मार्फत यतिजनालाई रोजगारी दिएर यति पैसा चाहिँ हाम्रो उपभोक्ताको तहमा गयो भनेर देखाउन पर्ने छ। यहाँभन्दा अगाडिको साथीहरूले त्यति देखाउनु भएको छैन। धेरै इन्भेस्टमेन्ट अहिले सामुदायिक वनले जति चाहिँ आम्दानी गरिरहेका छन् त्यो आम्दानी त्यही वनमा खर्च गरेका छ। यता चाहिँ यो के जति उद्यम विकास यी आदि इत्यादि अलिअलि सामाजिक विकासका कामहरू पनि केही भएका छन्, देखिन्छन्, र वनको संरक्षण र व्यवस्थापनकै काममा बढी खर्च भएको छ। अब अहिले हामी वनको दिगो वन व्यवस्थापनका हिसाबले गइरहँदा अलिकति बढी आम्दानी हुन्छ हो। बढी आम्दानी भइसकेपछि त्यो बढी आम्दानीको चाहिँ अलिकति देखिने खालको रोजगारमूलक उद्यममै लगानी गर्न सक्ने खालको, सानातिना उद्यम विकास गर्न सक्ने खालको क्षमता, आर्थिक क्षमता सामुदायिक वन उपभोक्ता समूहमा बिल्डअप हुन्छ हो। त्यतिखेर मात्रै अवसर सिर्जना हुन्छ र अब हामी त्यो क्षेत्रमा फड्को मार्ने हो।
अब एउटा मात्रै जिज्ञासा लिन सक्छौँ, एकदमै छोटोमा, नदोहोरिने गरी प्लिज।
हामी गढीमाई साझेदारीले यहाँ विभिन्न किसिमका चुनौती झेल्दा झेल्दै यो गढीमाई साझेदारीलाई संरक्षण गर्दै आएको काठलाई जताततैबाट खर्च गरी ल्याएर यो घाटघाटीमा हामी राखिराखेको छौँ र घाटघाटीमा म 79 सालको अगाडिदेखि नै म काठ कुहिराखेको छ। त्यसको लागि हाम्रो वन डिभिजनबाट के कस्तो सोचिराख्नु भएको छ यसको बारे प्रश्न पारिदिनुहोस्। र अर्को कुरा चाहिँ मैले यही गढीमाई साझेदारीबाट भ्रमणमा गएँ, पश्चिमाञ्चल पूर्वाञ्चल पनि गएँ, तर त्यहाँ उपभोक्तामा राजस्व कर लागेको छैन। तर हाम्रै मधेश प्रदेशमा किन उपभोक्तामा 13% भट्ट राखेको हो? यसको लागि म गुनासो भनौँ अथवा सुझावको रूपमा प्रश्न पारिदिनुहोस्। म धन्यवाद, यति नै बोल्न राख्छु।
हस् त, धन्यवाद, राम्रो कुरा उठाइदिनु भएको। वास्तवमा यहाँ हामी हाम्रो वरिपरि नै छन्, क्वेसन जायज छ। यो काठ भनेको यहाँहरूले देखिराख्नु भएको छ 2072-73 सालदेखिको काठ हो र यसमा अघि अलिकति विकल्प सरले क्लियर गर्नुभयो होला कि 2072-73देखि काठ काटियो होइन, तर त्यसपछि के भयो भने हाम्रो अलिकति राजनीतिक रूपमा भ्याकुम भयो। 72 सालमा नेपालको संविधान आयो, पुरानो वन ऐन नियमावली अनुसार हामीले काम गर्न सकेनौँ। त्यसपछि 2076 सालमा हाम्रो वन ऐन आयो होइन, 2079 सालमा मात्रै वन नियमावली आयो र यो ग्यापले अलिकति काठ व्यवस्थापनमा अप्ठ्यारो महसुस भएकै हो। यद्यपि केही हदसम्म भइरहेको थियो र जुन छुटेका काठहरू छन् त्यो गत विगत यो 2079-80 पछि त हुनुपर्ने हो, त्यो नभएको होइन, भइरहेको छ। र यहाँलाई जानकारी गराउँ कि अहिले हामी 18,000 क्युफिट काठ, 18,000 यही गढीमाई साझेदारी वनको 18,000 क्युफिट पुरानो काठलाई तपाईँको टेन्डरमा लगेका छौँ। एकचोटि टेन्डर भइसक्यो, धेरैले हालेन किनभने कुहिएको काठको धेरैले हाल्ने कुरा पनि आएन र दोस्रो पटकको लागि हामीले सूचना प्रकाशित गरिसकेका छ। साझेदारी वन व्यवस्थापन समूहले नै गरेका छ होइन, जसमा डिभिजन वन कार्यालयको प्राविधिक सहयोग रहेको छ। र यहाँहरूले जुन वरिपरि काठ देखिराख्नु भएको छ यो सबै काठ अब तेस्रो पटक सूचना प्रकाशित भइसकेपछि पनि यदि भनौँ न टेन्डरिङ हुन्न या बाहिर बिक्री वितरण हुन्न भने यसलाई मूल्य घटाएर, त्यो पनि वन ऐन 2076 रहेको व्यवस्था नै हो, यसलाई मूल्य घटाएर भए पनि श्रीमान प्रदेश सचिवज्यूको अध्यक्षतामा त्यो समिति हुन्छ, त्यो समितिबाट मूल्य घटाएर पनि यो काठ व्यवस्थापन गर्छौँ र यो ढिलो हुन गएको हो। अब दोस्रो क्वेसन यहाँको कर सम्बन्धी थियो। अब कर तय गर्ने भनेको नेपाल सरकारले हो, प्रदेश सरकारको हो, स्थानीय सरकारकोले हो। जुन यहाँहरूकै माझबाट जनताको ब्यालेटबाट चुनिएर जाने प्रतिनिधिहरूले हो, हामीले कार्यान्वयन गरिदिने मात्रै हो, होइन? यो क्वेसन मलाई लाग्छ जननिर्वाचित प्रतिनिधिज्यूहरूलाई, सङ्घ सरकारको प्रतिनिधि, प्रदेश सरकारको प्रतिनिधि, जनप्रतिनिधि र स्थानीय सरकारका जनप्रतिनिधिसँग यहाँहरूले पहल गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। धन्यवाद।
सुजित सर, अब अन्त्यमा छौँ हामी। यहाँलाई अन्तिम प्रश्न, वन संरक्षण नीतिहरू व्यवहारमा लागू गर्न चाहिँ के के बाधा देख्नु भएको छ?
अब खास गरी मैले सुरुवात पनि गरेको थिएँ, विषय प्रवेशमा पनि भनेको थिएँ, वन संरक्षण भनेको एक्लै प्रयासले गर्ने चिज होइन। यो सबैजनाको सामूहिक प्रयासले जुनसुकै खुला सम्पत्तिको संरक्षण सम्भव हुन्छ। यो त खुला रूपमा रहेको छ, होइन? र वन अतिक्रमण त्यहीसँग जोडिएको विषयवस्तु हो र यसमा वन कार्यालय त छ नै। वन कार्यालयसँग जुन हामी यति सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वन व्यवस्थापन समूह लगायत वन सम्बद्ध सङ्घ संस्थाहरू सबै जोडिन जरुरी छ र सकारात्मक रूपमा जोडिन जरुरी छ र जोडिएको पनि छ। तर जुन लेभलमा जोडिनु पर्ने, किनभने फ्लोरबाट क्वेसनहरू पनि आए कि साझेदारी वनको हाम्रो अहिलेको भागभन्डा भनेको 70% र 30% हो। भनेपछि 70% उहाँहरूले बेनिफिट सेयरिङ गर्नुहुन्छ भने हामीले गर्ने भनेको या नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले गर्ने भनेको 30% मात्रै हो। भनेपछि संरक्षणमा पनि 70% इनपुट आउनु पर्यो। सामुदायिक वनको त 100% हो, 100% इनपुट आउनु पर्यो, ब्याकअपमा हामी छौँ, होइन? अब एउटा मुख्य रूपमा पार्ट के छ भने हामी अलिकति समाजभन्दा माथि उठ्नुपर्छ, किनभने कसैले जग्गा अतिक्रमण गरिरहेको छ, त्यो समाजका हामी बसन्दा छौँ, त्यसले क्राइम गरिरहेको छ, क्राइमै हो।
हो।
वन अतिक्रमण गर्नुहोस्, वन्यजन्तुलाई मार्नुहोस्, भनौँ न चोरी निकासी गर्नुहोस्, यो क्राइम हो, वन सम्बन्धी क्राइम हो, नेपालको कानुनले डिफाइन गरेको क्राइम हो। त्यो क्राइमलाई सबैजनाले क्राइम भनिदिउँ, त्यो वन कार्यालयले पनि भनिदिउँ, उपभोक्ता समूहका साथीहरूले पनि भनिदिउँ, फेकोफन र एकोफनका साथीहरूले पनि भनिदिउँ। साथसाथै अहिले सबभन्दा कम भनिने गरेको स्थानीय सरकारका जनप्रतिनिधिहरूले पनि त्यसलाई क्राइमको रूपमा लिइदिनु पर्यो। अब हुन्छ के भने वन अतिक्रमण हामी हटाउन खोज्छौँ या हुन दिँदैनौँ, तर स्थानीय सरकार र स्थानीय जनप्रतिनिधिहरू खुलेर आउनुहुन्न। ब्याकमा भन्नुहुन्छ होइन, हट्नुपर्छ भनेर भन्नुहुन्छ, तर खुलेर आउनुहुन्न। खुलेर आउनुपर्छ नि, किनभने डिभिजन वन कार्यालयको मात्रै त पेवा होइन, यो खुला सम्पत्ति हो, सबैको सहयोग चाहिन्छ।
यहाँले अघि भन्नुभएको थियो राजनीतिक कारणले त्यो हुन सक्छ भनेर।
हजुर। र जस्तो सुकै राजनीतिक असहजता आए पनि यो यसबाट हामी माथि उठ्नुपर्छ। वन संरक्षणको विषयमा, वन्यजन्तु संरक्षणको विषयमा, वन अतिक्रमण नियन्त्रणको विषयमा, आगलागी नियन्त्रणको विषयमा र के भन्छ चरित्र नियन्त्रणको विषयमा हामी सबैजना मानव जीवन भएर माथि उठ्नुपर्छ। त्यहाँ नो पोलिटिक्स, पोलिटिकल पार्टीभन्दा माथि उठ्नुपर्छ र अझ तराई मधेसको कन्टेस्टमा भन्नुपर्दा जातभन्दा पनि माथि उठ्नुपर्छ, होइन? एउटा जातको मान्छेले क्राइम गरिरहेछ भने त्यो जातको मान्छेले त्यसलाई समर्थन गर्नै पर्ने, होइन? भनेपछि यो जातभन्दा पनि, जातपातभन्दा पनि अलिकति माथि उठ्न सक्यो भने हामी एकदम सक्षम छौँ र इमान्दारिता चाहिन्छ सबभन्दा। किनभने हामी उपभोक्ता समूहका साथीहरू र वन कर्मचारी साथीहरू, डिएफओ, यदि हाम्रो टिओआर के हो, जब के हो, त्यो प्रति समर्पित भयौँ भने हामीलाई केलाई जनताको ट्याक्स र पसिनाबाट आएको पैसा हामीले खाइरहेका छौँ, हाम्रो बालबच्चा पालिरहेका छौँ, त्यो प्रति अलिकति पनि थिङ्क गऱ्यौँ भने, सोच्यौँ भने मलाई लाग्छ यी खुला सम्पत्तिको संरक्षणमा कुनै समस्या आउँदैन र हुन्छ पनि र धेरै हदसम्म भइ पनि रहेको छ।
धन्यवाद।
धन्यवाद।
साझेदारी वन उपभोक्ता महासङ्घका प्रतिनिधिलाई उपभोक्ताहरूलाई समेट्दै वनको संरक्षण गर्ने र वनको क्षेत्रफल विस्तार गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। अब के छ योजना वनको संरक्षण गर्नेमा यहाँहरूको?
यस्तो छ, खास गरी साझेदारी वन उपभोक्ता महासङ्घले भनेको त पहिले कुरा त यो चाहिँ दिगो वन व्यवस्थापनको कार्ययोजना प्रत्येक साझेदारीमा हामी लागू गर्न चाहन्छौँ। पहिले कुरा जस्तै मध्य प्रदेशमा यो लागू हुने क्रममै छ, सुदूरपश्चिममा हेर्नुभयो भने यो लागू भएकै छैन। यसले यो लागू गराउन हामी विभिन्न चरणका आन्दोलन गर्ने चाहिँ त्यहाँको प्रदेश सरकारलाई झकझकाउने काम गरिराखेकै छौँ। र लुम्बिनी प्रदेशमा यो लागू भएको छ, गण्डकीमा पनि लागू छ, कोशीमा पनि लागू छ। सर्वप्रथम त हामी यो लागू गराउँछौँ। दोस्रो कुरा भनेको चाहिँ हामीले अझ क्षेत्र विस्तार गर्ने, साझेदारी वन 33वटा मात्रै छ देशभरिमा, मध्य प्रदेशका जस्तै मधेस प्रदेशमा 17वटा छ, हाम्रा लुम्बिनीमा 4वटा छ, कोशीमा 4वटा छ, तर चाहिँ वन क्षेत्रभन्दा टाढा रहेका उपभोक्ताहरू अझै हुनुहुन्छ, विभिन्न जिल्लामा हुनुहुन्छ। उहाँहरूलाई पनि अझै बढी समेट्ने र यो प्राकृतिक स्रोतको अपनत्व जगाउने हाम्रो योजना छ र हामी त्यसतर्फ अगाडि बढिरहेका छौँ।
अध्यक्षज्यूलाई पनि मेरो यही प्रश्न छ, उपभोक्ताहरूलाई समेटेर वनको संरक्षण गर्ने यहाँहरूको दीर्घकालीन योजना के के छन् छोटोमा?
उपभोक्ता समूह जति साझेदारी वनको अनलिमिटेड छ नि त, बोर्डरसम्म उपभोक्ताहरू छन्, तर सामुदायिक वनको वन वरिपरि बस्ने पाएक पर्ने क्षेत्रको उपभोक्ताहरू हुन्। जति उपभोक्ता छन् ती उपभोक्ताहरू निश्चित क्षेत्रमा बसेका, त्यो चाहिँ पहिचान भइसकेका उपभोक्ताहरू हुन्। अब ती उपभोक्ताहरूको क्यापासिटी बिल्डअपको कुरामा हामीले अब काम गर्नुपर्नेछ। दिगो वन व्यवस्थापनको काम कार्यान्वयन गर्दै जाँदा त्यो भित्रको सुशासन के हो, सङ्गठन परिचालनको कुरा के हो, उपभोक्ताको राइटको कुरा के हो, आफ्नो दायित्वको जिम्मेवारीको कुरा के हो, यी सबै कुरामा जबसम्म सचेत गराइँदैन तबसम्म समूह सस्टेन हुन्न। र अब समूह सस्टेन बनाउनका निम्ति अलिकति एवारनेस खालका कामहरू उपभोक्ताको तहमा लैजान जरुरी छ। कतिपय हाम्रा सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी साथीहरू पनि फेरिरहनुहुन्छ नि त, 3 वर्ष, 5 वर्ष, 4 वर्षमा फेरिनुहुन्छ, प्रायः 4 वर्ष, 3 वर्ष अथवा 5 वर्ष। अब यो बिचमा फेरिरहँदाखेरि नयाँ नयाँ अनुहारहरू फेरिरहने, एउटाले एउटा अनुभव प्राप्त गरे हुन्छ, त्यो अनुभव फेरि बाहिरिन्छ, अर्को नयाँ आउँछ, होइन? यो चाहिँ यो क्रम निरन्तर रहिरहन्छ। अब त 2 कार्यकालभन्दा अध्यक्ष हुन नपाउने भन्ने कानुनी व्यवस्था छ हाम्रो। 2 कार्यकालपछि अर्को अध्यक्ष फेरिहाल्छ, प्राय एक कार्यकालमै फेरिने गरेको छ। अब त्यो फेरिसकेपछि फेरि ती नयाँ साथीहरूलाई स्किल डेभलपमेन्टको कुरा रहेछ, यो चाहिँ कन्टिन्यू जाने कुरा रहेछ क्षमता विकासको हो। त्यो क्षेत्रमा हामी कमजोर छौँ र त्यसलाई बलियो बनाएर लिएर जानुपर्छ। सँगसँगै उपभोक्ताले आफ्नो वन व्यवस्थापन गरिरहँदा वनको जेनरल सबै प्राविधिक कुरो जान्नुपर्छ भन्ने चाहिँ होइन, तर टेन्टेटिभ मकै ज्योतिषी भन्छन् नि, ज्योतिषीले चाहिँ धुलौटो कोरेर हेर्छन्, यसो सामान्य हेर्ने हो, त्यस्तो चाहिँ उपभोक्ता बन्नुपर्छ र यी कुराहरूमा हामीले फेसिलिटेट गर्नुपर्छ। सँगसँगै यो जीविकाको कुरा जे छ नि, हामीले फोकस अहिले वनमा गरिरहेछौँ। सामुदायिक वनका हिसाबले मूल फोकस भनेको वनको व्यवस्थापनको कुरा हो, दोस्रो फोकस भनेको समुदायको जीविकाको कुरा हो, त्यो जीविकालाई बलियो बनाउने कुरा हो। अनि सँगसँगै बाँकी बस्यो भने मात्रै सामाजिक क्षेत्रको विकासको कुरा हो के हो। यो क्षेत्रमा केन्द्रित कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रमुख छ।
आजको वन विशेष संवादमा हुनुहुन्थ्यो डिभिजन वन कार्यालय बाराका डिभिजनल वन अधिकृत सुजित कुमार झा। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यसै गरी साझेदारी वन उपभोक्ता महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष विकल्प भट्टराईज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
सामुदायिक वन उपभोक्ता महासंघ बारा जिल्ला अध्यक्ष रामजी बजगाईज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
त्यसै गरी यहाँहरूको महत्त्वपूर्ण समयको लागि पनि धेरै धेरै धन्यवाद। आज हामीले वन व्यवस्थापन, वन संरक्षणमा देखिएको चुनौती र वन संरक्षणको क्षेत्रमा चालिएको कदमबारे वन विशेष संवादमा छलफल गरेका छौँ। कार्यक्रमको समय सकिएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।